ल हेर्नुहोस् त, संरचना पनि उत्तिकै राम्रो र उत्तिकै धेरै माया मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। ल हेर्नुहोस्, ल भिडियो सेयर गर्नुहोस् है साथीहरू सबैजनाले, फेसबुकमा भिडियो सेयर गर्नुहोस्। हाम्रो धरान कस्तो बनिसकेको छ ठ्याक्क लाएर उहाँहरूको जति पनि हुनुहुन्छ धेरै धरानलाई माया गरेर पत्रकार ज्यूहरू, मिडियाकर्मी ज्यूहरू होइन भएको कारणले गर्दा चाहिँ यहाँ उहाँहरूको नामहरू पनि लेखिएको छ। देश विदेश तथा समाजमा भएका सृजनशील विकास र ल साथीहरू, अहिले चाहिँ हाम्रो आज शनिबारको दिन बेलुकाको 6:30-7 बज्न लागिरहेको छ। मान्छेहरू फर्किने क्रममा चाहिँ हाम्रो माया धराने बेसार अब हामी क्लोजिङ गर्ने बेलामा पनि क्लोजिङ गरिसकेर पनि फेरि हाम्रो ग्राहकहरू आएर चाहिँ एकछिन हामी यहाँ बेच्दैछौँ। आजको हाम्रो माया धराने बेसार बिक्री केन्द्र श्रम संस्कृति पार्कबाट चाहिँ ल 2 नम्बर।
02। यो कसरी खोज्ने फेरि, यो हेर्दै मेरो नम्बर भनेर कसरी खोज्ने भने?
हेलो हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो रुजन आर्ट भ्लगमा। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, मन पर्यो भने लाइक सेयर कमेन्ट्स गरिदिनु होला। आज हामी छौँ ह्याप्पी स्याटरडे 2082 साल साउन महिनाको 17 गतेको दिन। आज यसरी हाम्रो श्रम संस्कृति पार्क चाहिँ एकदम प्याक छ है। ल तपाईँहरू सबैजनाले देख्न सक्नुहुनेछ। स्याटरडे त प्रायः एभ्री स्याटरडे त हाम्रो यहाँ रेकर्डै तोडेको छ कि हाम्रो भिजिटरहरूले। ल यसरी चाहिँ हाम्रो घुम्न आउनुहुने जति पनि हुनुहुन्छ धरानवासीकै मात्र त हुँदैन, दिनका दिन यति धेरैजनाको ग्रुपमा चाहिँ आउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ भने धरान बाहिरको धेरै जस्तो आउनु हुँदो रहेछ आजभोलि चाहिँ प्रतिक्रियाहरू लिँदाखेरि थाहा पाएको चिजहरू। र श्रम संस्कृति पार्कलाई चाहिँ हामीले अहिलेको रूपमा चाहिँ कुन रूपमा हेर्न सकिन्छ त धरानको चाहिँ पर्यटकीय स्थल होइन। ल हेर्नुहोस्, फोटो खिच्न पनि लाइन बसेर चाहिँ फोटोहरू खिच्नुपर्ने अवस्था छ। सायदै हाम्रो नेपालमा यतिको भिडभाड, यतिको धेरै चाहिँ नहोला जस्तो लाग्छ है कुनै ठाउँ चाहिँ। यहाँ चाहिँ फेरि आज स्याटरडे मात्र होइन, प्रायः धेरै ठाउँहरूमा चाहिँ धेरै दिन अरू अरू डेहरूमा पनि यतिकै भिड नै हुन्छ। र यो चाहिँ हाम्रो श्रम चौतारीको माहौल यस्तो छ अहिले। र उतापट्टि गोर्खा चौतारी छ अनि आरा धरान छ, त्यहाँ पनि त्यत्तिकै मानिसहरू घुम्न आउनुहुने हाम्रो पर्यटकीय गन्तव्य स्थलमा चाहिँ यसरी घुमेर यहाँको संरचनाहरूलाई चाहिँ एकदम राम्रो अवलोकन गर्ने अवसर लिनुहुन्छ उहाँहरूले पनि। ल यस्तो रहेको छ साथीहरू। र हाम्रो ग्रान्ड ओपनिङ भन्दा पनि हाम्रो यो श्रम संस्कृति पार्कको श्रम चौतारी ए ब्लक एरियाको टप एरिया चाहिँ हाम्रो 20 गते ओपनिङ गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो नर्मल ओपनिङ रहनेछ, किनकि हाम्रो कलरको कामहरू पनि भइरहेको छ। त्यही भएर म सम्पूर्ण दाताज्यूहरूलाई चाहिँ सम्झन चाहन्छु एकछिन है त। ल हेर्नुहोस् न, यति धेरै हाम्रो क्राउड एरिया छ कि म यो एरिया हेरेरै थाक्दिनँ क्या। ल हेर्नुहोस् त, संरचना पनि उत्तिकै राम्रो र उत्तिकै धेरै माया मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। ल हेर्नुहोस्, ल भिडियो सेयर गर्नुहोस् है साथीहरू सबैजनाले, फेसबुकमा भिडियो सेयर गर्नुहोस्। हाम्रो धरान कस्तो बनिसकेको छ, के हुँदैछ, पर्यटकीय मान्छेहरू चाहिँ किन यसरी आउँदैछन् घुम्नलाई, यो स्थल कस्तो स्थल बनेको छ भनेर चाहिँ यसरी तपाईँहरूले यहीँबाट पनि निहाल्न सक्नुहुनेछ। ल आउने आउँदै हुनुहुन्छ, जाने जाँदै हुनुहुन्छ। एकदमै लाएर चाहिँ तपाईँको दिनभरि यस्तै हो। यो त बिहानैदेखि अहिले तपाईँको 11:30 12 बजीको समय यस्तो रहेको छ भने त्यसपछि यहाँदेखि पारिपट्टि जुन यो चाहिँ एसडिएस रक गार्डन हो, यहाँ पनि ल हेर्नुहोस् यति धेरै मान्छेहरू छ। यहाँ तलतिर एसएनएस पार्कमा पनि त्यतिकै धेरै। अनि त्यसपछि आरा धरान गोर्खा चौतारीतिर पनि त्यत्तिकै। ल संरचनाहरूलाई धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। हाम्रो हर्क साम्पाङज्यूको भिजनमा बनिएको श्रम संस्कृति पार्क र डिजाइनर निर्माण कलाकृतिहरू चाहिँ हाम्रो रोजन सरको तपाईँहरू सबैजनालाई थाहा छ है। ल हेर्नुहोस् त, यतिको त हुन पर्यो नि पार्क बनाइसकेपछि होइन त? के कस्तो लाग्छ तपाईँहरूलाई, प्रतिक्रिया दिनु होला साथीहरू सबैजनालाई। पार्क हो पार्क, यहाँ चाहिँ डेटिङ बस्ने पार्क मात्र होइन, यो चाहिँ वृद्धदेखि बच्चासम्मको चाहिँ इन्भल्भ रहेको छ। आउनुहुन्छ, बस्नुहुन्छ, हेर्नुहुन्छ, घुम्नुहुन्छ, एकदम धेरै अवलोकन गर्ने ठाउँ रहेको छ श्रम संस्कृति पार्क। त्यही भएर चाहिँ सबैजना आएर यसरी घुम्नुहुन्छ, मन पराउनुहुन्छ। र अहिले हामी जुन यो टप एरिया रहेको छ, यो टप एरिया चाहिँ हामीले बन्द गरिदिएका छौँ। माथि कलरिङको काम भइरहेको छ, त्यही भएर चाहिँ कलर गर्दैछौँ, डिस्टर्ब हुन्छ भनेर चाहिँ हामीले बन्द गरिदिएका छौँ। र यो प्रत्येक संरचनाहरूमा आफ्नै कलर डिजाइन राखेर चाहिँ हामीले कलर गरिदिएका छौँ। र यो यही हो हाम्रो 20 गते ओपनिङ हुन लागिरहेको चाहिँ यही हो है, यही एरिया हो। अब यहाँदेखि उताको एरियाहरू अस्ति नै गऱ्यौँ एक लट होइन। अब यहाँदेखि माथितिरको एरिया यो रहेको छ, ए ब्लक एरिया नाम दिएको छौँ। यो चाहिँ हाम्रो चाँडै ओपनिङ हुँदैछ 20 गते मङ्गलबार दिनको ठिक 10 देखि 11 बजी है। ल यस्तो रहेको छ। र यहाँ दाताज्यूहरू कोही जोडिनु भएको छ भने म हजुरको नामहरू पनि पढेर सुनाइदिन चाहन्छु, हाम्रो युट्युबमा चाहिँ जोडिनु भएको छ भने है। र तपाईँहरूले बनाइदिनु भएको संरचना मध्ये जुन चाहिँ यो टप ए ब्लक एरियाको दादाज्यूहरू हुनुहुन्छ, म तपाईँहरूको नाम पढ्न गइरहेको छु। जुन चाहिँ अहिले यहाँ बनेको संरचनाहरूमा आबद्ध हुनुहुन्छ, तपाईँहरूले स्पोन्सर गरेर चाहिँ यो ठाउँहरू बनायौँ हामीले। ए ब्लक एरियाको सौजन्यकर्ताहरू मात्र है। नम्बर वाइज छ यो चाहिँ है, यो चाहिँ नम्बर वाइज छ। सो तपाईँहरू सबैजनाले आफ्नो नम्बर याद गर्नुहोला। 14 नम्बरमा हुनुहुन्छ मकुम राई, धरान 5। 15 नम्बरमा हुनुहुन्छ राई जितबहादुर याङबाङ, धरान 8। 16 नम्बरमा हुनुहुन्छ राई याङ पिताङ छु बान्तवा, धरान 19। शान्ति नाल्बो, धरान 15। सीता नाल्बो, धरान 15। पिकेश तुलचन्द्र कुरुङबाङ ताप्लेजुङ, अहिले हाल धरान 19। देवराज कुरुङबाङ ताप्लेजुङ, धरान 19। लक्ष्मी माया चेम्जोङ पाँचथर। चन्द्रहाङ लिम्बू ताप्लेजुङ, धरान 5 अहिले। दुर्गा मनिका राई भोजपुर, अहिले पोर्चुगल हुनुहुन्छ। मनबहादुर लिम्बू केराबारी 6। ताराजङ राई धरान 11। निरदोर्जे वाइबा धरान 8। बुद्धिमाया गुरुङ पथरी शनिश्चरे। धनबहादुर राई झापा हाल युएसए। पुष्प सुकिता राई धरान 11 हाल युके। शेरबहादुर इङनाम पापु झापा र काठमाडौँ उहाँको लोकेसन। इवा हाङ र भाइ ताकोक हाङ 26औँ पुस्ता तारोक हाङ, उहाँहरूको चाहिँ यो संस्थागत रहेको छ, त्यही भएर। अनि रामकुमारी लिम्बू धरान 16। ल उहाँहरूको यो जुन टप एरियामा चाहिँ ए ब्लक एरियामा चाहिँ फलैँचाहरू रहेको छ भने यो फलैँचाहरू चाहिँ ओपनिङ हुन गइरहेको छ। प्लस यो बिचको जुन यो बिचको भाग छ, झन्डाको भाग अनि हातको भाग, पाइप बोक्दै गरेको, ढुङ्गा बोक्दै गरेको, गिटी कुट्दै गरेको संरचनाहरू छ। यो चाहिँ तपाईँहरूको ठ्याक्कै 20 गते ओपनिङ हुँदैछ। तपाईँहरू सबैजना आइदिनु हुन यही भिडियो मार्फत चाहिँ अनुरोध गर्दछु, किनकि तपाईँहरू सबैजना बाहिरै हुनुहुन्छ थाहा छ, र जो कोही हुनुहुन्छ तपाईँहरूको आफ्नो जनप्रतिनिधि एकजना चाहिँ आइदिनु होला भन्न चाहन्छु है। यही भिडियो मार्फत तपाईँहरूलाई निम्तो स्वीकार्नु होला, सम्झिनु होला, किनकि हामी सबैजनालाई पत्र काट्न सक्दैनौँ। तपाईँहरू आफ्नो इच्छाले गर्नुभएको सहयोग, आफ्नो इच्छाले पूजा पनि गरिसक्नु भएको छ, एक दुईजनाको बाँकी रहेको छ होला सायद। सो तपाईँहरू सबैजनालाई यो पनि भन्न चाहन्छौँ कि आफ्नो इच्छाले आएर पूजा गर्न सक्नुहुनेछ। तपाईँहरूले सहयोग गर्नुभएको यो संरचनाहरू हामीले बनाइदिएको छौँ राम्रोसँग। तपाईँहरूले पनि आएर संरक्षण गर्ने तपाईँहरूको पनि उत्तरदायी रहेको छ। र हामीले हस्तान्तरण कार्यक्रम चाहिँ श्रम चौतारीको हस्तान्तरण कार्यक्रम चाहिँ हामी यो सरी असोज अन्तिम र कार्तिकमा गर्नेछौँ है। असोज अन्तिम, यो भने कार्तिक अन्तिमतिर गर्नेछौँ, किनकि त्यतिखेर भनेको वेदरहरू पनि एकदम खुलेको हुन्छ, राम्रो हुन्छ। र त्यो टाइम भनेको हाम्रो सबै संरचनाहरू बनिसकेको पनि हुन्छ है। बन्न त बनिसकेको हो, यहाँ केही बाँकी छैन, तर पनि न्यू न्यू भाइब्स चाहिँ फिल हुन्छ होला सायद त्यो टाइममा पनि। ल यस्तो रहेको छ यो ठाउँ अहिलेको लागि। हजुर हजुर, ल सबैजना आफ्नै तालमा रमाउने, नाच्ने, हेर्ने, कतिलाई के मनपर्छ कसैलाई के मनपर्छ आफ्नो आफ्नो इच्छामा छ है। यहाँ चाहिँ सबै तपाईँहरूकै चोइसमा बनाइदिएका छौँ भनेको जस्तै चाहिँ अब ल यसरी चाहिँ आउने आउँदै हुनुहुन्छ, जाने जाँदै हुनुहुन्छ। एकदम राम्रो एरिया बनेको छ हाम्रो श्रम संस्कृति पार्कको। यस्तो खतरा बनेको छ कि है, सबैको मन लोभ्याउने, सबैजना चाहिँ आफ्नो माइन्ड फ्रेस गर्न पनि आउनुहुन्छ कति चाहिँ। ल फेरि पनि तपाईँहरूलाई माथि नैबाट म के जस्तो ड्रोनबाट खिचेर देखाएको जस्तो निकै मेहनत छ यहाँ पनि। म डिलडिलमा हिँडेर देखाउनु पर्छ कि यसरी लड्यो भने गएँ। ल यस्तो रहेको छ साथीहरू। अब तल झरेर म फेरि पनि एक लट तपाईँहरूलाई देखाउनेछु। ल ह्याप्पी फेस, यो चाहिँ हाम्रो welcome statue रहेको छ। अस्ति भर्खर हाम्रो मेयर साम्बाङज्यूले चाहिँ हाम्रो उहाँको बर्थडेमा रोप्नु भएको, हेर्नु कति ठुलो प्लान भइसक्यो। अहै सरी सरी सरी। ल हामीले अब चाहिँ यसरी नम्बर वाइज, ल अहिले चाहिँ यसरी हामी अब गमला फलैँचाहरूलाई चाहिँ नम्बर वाइज गर्दैछौँ है। यसरी चाहिँ दाताहरू आफन्त कोही आयो भने कति नम्बरमा पर्यो भन्दा ठ्याक्क तपाईँको 1 नम्बरमा, 10 नम्बरमा, 15 नम्बरमा भन्दाखेरि सबै थाहा हुन्छ। त्यही भएर 01 स्टार्टिङ भयो माइकल ईश्वर परियार सरबाट। ल आजको हाम्रो भिडभाड स्याटरडे is हाम्रो ह्याप्पी स्याटरडे। नम्बर वाइजिङ पनि गर्दैछौँ हामी हाम्रो संरचनाहरूलाई, विशेष गरी गमला र फलैँचालाई मात्र, अरू त 1 1 पिस छ, सबैलाई थाहा हुन्छ। हाम्रो यो गमला चाहिँ 67 पिस, त्यसपछि फलैँचा चाहिँ 47 पिस रहेको छ। त्यही भएर ल 2 नम्बर
दिदी उकाइदिनु। 02। यो कसरी खोज्ने फेरि यो हेर्दै मेरो नम्बर भनेर कसरी खोज्ने भने हामी इन्ट्रान्स गेटभित्रबाट लेफ्ट साइडपट्टि चाहिँ हामीले एउटा बोर्ड राखिदिएको छौँ, त्यो सिरियली नम्बर हुन्छ हजुरको यो। त्यहाँ हेरेर चाहिँ मेरो नम्बर कहाँ रहेछ खोज्ने, त्यो बोर्डमा हेर्ने अनि त्यहाँदेखि खोज्ने है, त्यसो गर्दा सजिलो हुन्छ। त्यसको लागि हो यो चाहिँ।
जस्तै कि यहाँ 1 2 भनेर त टाँसियो। अब तपाईँको नम्बर थाहा पाउनको लागि चाहिँ जुन यो भित्रपट्टि गेट रहेको छ त्यहाँदेखि यतापट्टि लेफ्ट साइडमा चाहिँ ठक्क लाएर एउटा ब्यानर हुन्छ, त्यो ब्यानरमा चाहिँ तपाईँहरूको डिटेल्स 1 नम्बरमा फल्ना, 2 नम्बरमा फल्ना, 3 नम्बरमा फल्ना भनेर चाहिँ हामीले राखिदिएको छौँ। त्यही अनुसार सर्च गर्नु होला है। ल सर हाम्रो श्रम चौतारीमा भिजिटरहरूको लड्को।
खै म टालिदिन्छु।
ल यसरी हामीले चाहिँ फलैँचामा नम्बरिङ पनि हान्दैछौँ, गमलामा पनि नम्बरिङ हान्दैछौँ है साथीहरू। कोका ल अहिले चाहिँ एसटिएस रक गार्डनको अगाडिपट्टि। ल हेर्नुहोस् है, अहिले चाहिँ छु म माया धरानी बेसार बिक्री केन्द्रमा, श्रम संस्कृति पार्कको पार्कहरू मध्येको पार्क।
अन्त हामी पनि टुङ्गो हुँदैन। हजुर।
आज एकदमै भित्र झन् राख्नु दिँदैन भित्र। ल आज झन् एकदम भिड छ है, भिडभाड भिडभाड, खतरा भिड छ है आज, खतरा भिड। ल वारीदेखि पारीसम्म माया धरानी बेसार। ल अब आजको भिडभाड तपाईँहरूलाई के भनौँ म होइन, मान्छे मात्रै देखाउनु त छ नि। त्यही भएर हाम्रो श्रम संस्कृति पार्कको एरियाहरूमा यसरी चाहिँ धेरैभन्दा धेरै भिजिटरहरू आउनुहुन्छ, भिजिट गर्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले सरर एक लट मात्र हाम्रो भ्लगद्वारा देखाएँ। र विशेष चाहिँ आज हाम्रो केही के थियो भन्दाखेरि हाम्रो 20 गते ओपनिङ हुँदैछ, त्यही भएर चाहिँ त्यो कुरालाई लिएर पनि आएको।
कसलाई लाउने?
धेरै टाढा टाढादेखि आउनुभएको छ उहाँहरू। ल टाइम पनि छैन सोधिरहने, के गर्ने है, त्यही भएर मैले चाहिँ सट्ट हजुरहरूलाई देखाएको मात्र। हाम्रो श्रम संस्कृति पार्क चाहिँ यस्तो छ, यस्तो हुन्छ भनेर। हेलो हेलो साथीहरू, ल यसरी हाम्रो विशेष दाताज्यूहरूको लागि चाहिँ स्पेसली हामीले नम्बर वाइज गरेर राखिदिएको छौँ। गमला, फलैँचा होइन, जति पनि बनेको यहाँ गमला र फलैँचा संरचनाहरू चाहिँ बाँकी रहेको अरू चाहिँ वान वान पिस छ र सबैजना दाताज्यूहरूलाई थाहा हुन्छ। स्पेसली चाहिँ हामीले गमला र फलैँचा धेर भएको कारणले गर्दाखेरि दाताज्यूहरूको आफन्तहरू जाँदाखेरि यति नम्बरमा छ है मेरो यस्तो फलैँचा गमला, यो हेरिदिनु भन्दाखेरि चाहिँ यसरी तपाईँहरू आफ्नो नम्बर वाइजले हेर्न सक्नुहुनेछ। तर अब दाताज्यूहरूलाई पनि कसरी थाहा हुने त तपाईँहरूको आफ्नो संरचना कति नम्बरमा छ भन्दाखेरि चाहिँ हाम्रो जुन यो बोर्ड रहेको छ यो बोर्डमा चाहिँ हामीले तपाईँहरूको डिटेल्स यहाँ राखिदिनेछौँ। जस्तै कि 1 नम्बरमा को हुनुहुन्छ त होइन फल्ना, 2 नम्बरमा को हुनुहुन्छ त फल्ना भनेर हामी यहाँ सट्ट यो रोजन कलाको ब्यानर हटाएर यो जति पनि देख्नुभएको स्पेस छ यहाँनिर टक्क लाएर हामी तपाईँहरूको सबैजनाको नाम राखिदिनेछौँ। यहाँ हेरिसकेपछि त्यहाँ नम्बरमा चुज गर्नु जाने है। अनि कहाँ बनेको छ भन्दा तपाईँहरू सबैजनालाई थाहा हुन्छ। सो तपाईँहरू सबैजनालाई अलिक सजिलो टाइपले चाहिँ बनाइदिएको छौँ। गमला यसरी हामीले सबै गमलातिर चाहिँ नम्बर हानेको छौँ। यो नम्बर चाहिँ तपाईँहरूको लागि विशेष पछि पछि त थाहा हुन्छ। अब यो स्टिकरले 2-3 वर्ष जति वर्ष थाम्छ त्यो तरिकाले। अनि हाम्रो बटरफ्लाई बेन्चहरूमा चाहिँ लगाएको छैनौँ किनकि यो 7 पिस मात्र छ र बाँकी रहेको सबै संरचनामा चाहिँ लगाइदिएको छौँ, हेर्नुहोला है त। ल साथीहरू, अहिले हाम्रो यहाँ जुन टप एरियामा कलरिङको काम, फिनिसिङको कामहरू भइरहेको छ, सरसफाइ इधर उधर। त्यसपछि हाम्रो विशेष गरी चाहिँ पहिला हाम्रो जति पनि यहाँ काम गर्दाखेरि हामीले भनेको थियौँ, हामीले मिडियाकर्मी साथीहरूको लागि चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि उहाँहरूको हामीले धेरै कुराहरू केही गर्न नसके पनि यहाँको श्रम संस्कृति पार्कको चाहिँ प्रचार प्रसार गरिदिनु भएको छ धेरै। त्यसपछि हामीले चाहिँ ठ्याक्क लाएर उहाँहरूको जति पनि हुनुहुन्छ धेरै धरानलाई माया गरेर पत्रकार ज्यूहरू, मिडियाकर्मी ज्यूहरू होइन भएको कारणले गर्दा चाहिँ यहाँ उहाँहरूको नामहरू पनि लेखिएको छ। देश विदेश तथा समाजमा भएका सृजनशील विकास र विकृति विसङ्गतिहरूलाई सत्य तथ्यको सूचना, भिडियो लेख र रचना सम्प्रेषण गरी आम दर्शक पाठकहरूलाई सुसूचित गराउने युट्युब च्यानल, पोर्टल न्युज आदि मिडिया कर्मीहरूद्वारा यस श्रम चौतारीलाई पुर्याउनु भएको श्रमदानका लागि हार्दिक धन्यवाद भनेर श्रमदान मिडिया कर्मीहरूको नामावली भनेर यहाँ राखेका छौँ। क्रम सङ्ख्या, नाम थर, त्यसपछि च्यानलहरू राखेका छौँ हामीले। यो चाहिँ रहेको छ 1 नम्बरमा रोहित राई कोयु, धरान क्लिक, Bhairav Angla, MTV online TV, Swarnim Hang Limbu, Numaphung media, Kharu Awaaz, Prasad Rai, Mirror Dharan online media, Lila Sunuwar, Sunsari online media, Tina Limbu, Dharan online media, Uma Chamling, Uma online TV, अनि मनिता चामलिङ, दिव्या रोशनी साप्ताहिक, त्यसपछि दिपेश याम्फू, मेरो आवाज media, Raj Limbu, our Dharan online media, Shekhar Yogi, Koshi Awaaz TV, Chandra Rai, Khualung online media, Kaman Singh Yamphu, new entertainment channel, Vigyan Rai, Omribung media, Lajesh Rai, Dharapani online media, Raju Darnal, online Sathi TV, Jeevan Limbu, PP online news, Ashok Tiruwa, हरपलको update, Subhash Rai, Jali media, Mohan Pithakote, Japhe online, Tara Subba, Dainiki Khabar Nepal, Nimaphung Suwa, Chisephayu online TV, Pawan Lawati, Sangbin media, Kamal Hangesh Rai, frozen heart, Rajesh Shakya, Rajesh Shakya vlog, Samir Tamang, Samir Tamang drastic vlog, Sabita Chamling, Sabita Chamling channel र अन्तिममा रहेको छ हाम्रो रोजन अमृता हेन्खामा तपाईँहरूले नै हेर्ने रोजन आर्ट भ्लग है। ल यसरी मिडियाकर्मी साथीहरूको पनि नाम थर र च्यानल सहित तपाईँहरूलाई हामीले हाम्रो श्रम चौतारीमा चाहिँ तपाईँहरूले पनि श्रम गर्नुभएको छ श्रम संस्कृति पार्कमा अथवा धरानमा एकदम राम्रो भिडियोहरू बनाएर साथ सहयोग सपोर्ट गर्नुभएको छ। त्यही भएर हामीले पनि तपाईँहरूलाई सम्मान स्वरूप सिलामा श्रम चौतारीको टप ए ब्लक एरियामा चाहिँ यसरी तपाईँहरूलाई पनि तपाईँहरूको च्यानल सहित सजाउन सक्यौँ पायौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै राम्रो काम कार्य गर्दै जानुहोस्, सबैको मनमुटुमा सजिन सफल हुनुहोस्, सजिनु भएको छ है। ओके, अनि त्यसपछि अब हामी अब जति पनि भएको संरचनाहरू हामीले कलर सकेपछि यसरी छोपेर राखेको छौँ। अब हामी 20 गतेको दिन मजाले ओपनिङ गर्नेछौँ र तपाईँहरूलाई सबैजनालाई, हाम्रो दाताज्यूहरूलाई, बाँकी रहेको सबैजनालाई र हस्तान्तरण चाहिँ हामी असोज अन्तिम भने कार्तिकमा चाहिँ हामी सबैजना दाताज्यूहरूलाई बोलाएर त्यसपछि मजाले हामी ग्रान्ड प्रोग्राम गर्नेछौँ। त्यसमा चाहिँ हाम्रो प्लस हस्तान्तरण पनि हुनेछ श्रम चौतारी पार्क है। ल thank you so much. हाम्रो भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, thank you. ल साथीहरू, अहिले चाहिँ हाम्रो आज शनिबारको दिन बेलुकाको 6:30-7 बज्न लागिरहेको छ। मान्छेहरू फर्किने क्रममा चाहिँ हाम्रो माया धराने बेसार अब हामी क्लोजिङ गर्ने बेलामा पनि क्लोजिङ गरिसकेर पनि फेरि हाम्रो ग्राहकहरू आएर चाहिँ एकछिन हामी यहाँ बेच्दैछौँ। आजको हाम्रो माया धराने बेसार बिक्री केन्द्र श्रम संस्कृति पार्कबाट चाहिँ जम्मा 34,800को बिक्री भएको छ है। आज शनिबारको दिन 34,800को बिक्री भएको छ र अरू बेला पनि हिजो 24,000 भयो। त्यसपछि हाम्रो डेली नै बिक्री भइरहेको छ। माया धराने बेसारलाई सबैले मन पराउनु भएको छ, धेरै धेरै धन्यवाद। आज हाम्रो 87 पिसको बिक्री भएको छ। इन्टु 400 गर्दाखेरि ठ्याक्कै कति हिसाब आइहाल्छ है। ल thank you so much. यसै गरी सबैले धेरै माया गरिदिनु होला। आज हाम्रो शनिबारको दिन निकै भिडभाड थियो। अब हामी क्लोजिङ गरेर फर्किन लागेको छौँ। हाम्रो स्टक रहेको छ यहाँ। स्टोर चाहिँ ठ्याक्कै एसडिएस रक गार्डनको चाहिँ नजिकै। त्यसपछि योदेखि उता जाँदा फुलपारी, त्यसपछि उता जाँदा श्रम संस्कृति, श्रम चौतारी, गोर्खा चौतारी, आरा धरान हुँदै घुमेर आइन्छ। त्यसपछि टक्क फर्केपछि चाहिँ यहाँ माया धराने बेसार किनेर लानुहुन्छ सरर। Thank you so much for watching to all.